देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
आन्दोलन हुनेछ। त्यसको बारेमा हाम्रो पार्टीको संसदीय दलको अस्ति मात्रै सम्पन्न बैठकले स्पष्ट धारणा राखेको छ कि तपाईँहरू सबै मिडियाका साथीहरूले पाइसक्नु भएको छ। कूटनीतिक विस्तृत रूपमा त्यसलाई व्याख्या गर्ने विभिन्न शैली होलान्, तर पार्टीको निर्णय के भयो, संसदीय दलले के निर्णय गर्यो भन्दा एमसीसी देशको हितको पक्षमा छैन, देश हित विपरीत छ भनेर हाम्रो पार्टीले भनिसके पछाडि अब पार्टीको धारणा के हो र युवा संघको धारणा के हो भनेर कसैले भ्रम पार्नु जरुरी छैन। यो कुरामा हामी सबै स्पष्ट हुनु जरुरी छ। म तपाईँहरूको माझमा यति कुरा राखेँ। आज हामी सरकार कहाँ छ के छ भनेर खोज्दैछौँ। मैले भनिसकेँ, एक वर्ष पछाडि त जनताले दिउँसै खोज्नेछन् सरकार कहाँ छ भनेर। म फेरि यो मिडियाको माध्यमबाट सबै साथीहरूको माझबाट के सन्देश दिन चाहन्छु भने सभामुखले जुन किसिमको नौटंकी देखाइरहेका छन्, तपाईँले दुईटा उदाहरण, हिजो जसपाले सरिता गिरीलाई कारवाही गर्दा 24 घण्टामा सूचना टाँस्ने सभामुख, हिजो माओवादीले रामबहादुर थापा बादल लगायतका नेताहरूलाई कारवाही गर्दा 24 घण्टामा सूचना जारी गर्ने सभामुख आज महिनौ दिन भइसक्यो नेकपा एमाले गरेको कारवाहीको सूचना आएको, तर सभामुखले यो टाँस्ने हिम्मत गरिरहेका छैनन्। टर्च एकछिन नबाल्नु साथीहरू, 2 मिनट। हामी सरकार खोजिरहेका छौँ। सभामुखलाई हामी चुनौती दिन चाहन्छौँ, तत्काल हाम्रो पार्टीले गरेको निर्णय र त्यो 14 जना सांसदलाई कारवाही भएन भने देशव्यापी रूपमा हामी आन्दोलनको आँधीबेरी सिर्जना गर्नेछौँ। सभामुखलाई हाम्रो चेतावनी हो। सँगसँगै हाम्रो अहिलेको सरकारलाई, यसको नेतृत्व गरिरहेका शेरबहादुर देउवालाई यदि साँच्चीकै नेपाली काङ्ग्रेस दलीय मान्यता चाहन्छ, लोकतान्त्रिक मान्यता चाहन्छ भने तत्काल संसद विघटन गरेर जनताको माझमा जाने, ताजा ताजा जनादेशमा जानको निम्ति मुलुकलाई निर्वाचनको दिशातर्फ रोक्नको निम्ति म प्रधानमन्त्रीलाई पनि आग्रह गर्न चाहन्छु। यो देशको निकासको एक मात्र विकल्प भनेको ताजा जनादेश हो। त्यसको निम्ति सरकारलाई हामी आग्रह पनि गर्न चाहन्छौँ भन्दै पूर्ण यो आन्दोलनमा सक्रियताका साथ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै अब हामी टर्च र्याली यहाँबाट सुरु हुनेछ। हामी त्यहाँ भमर महलबाट सिडिओ कार्यालयतर्फ अघि बढ्नेछौँ, किनकि हामी सरकार खोज्दैछौँ। सरकार खोज्दै हामी जान्छौँ। सिंहदरबारको दक्षिण गेटतर्फ हामी टर्च लाइट बालेर बाल्दै सरकार खोज्न जानेछौँ। सबै साथीहरूलाई सक्रिय सहभागिताको निम्ति अनुरोध गर्दै म।
एकचोटि होल्ड गर्ने म। ढुङ्गा हानिरहेको छ त्यहाँ, ढुङ्गा हानिरहेको छ, कता गइरहे? सडकभरि तपाईँ ढुङ्गा देख्न सक्नुहुन्छ, यहाँ ढुङ्गा बर्सिएको छ। अत्यन्तै डरलाग्दो स्थिति। युवा सङ्घले गरेको टर्च र्यालीमा यहाँ आन्दोलन तपाईँले देख्न सक्नुभयो। जाऊ जाऊ, यता भएको जानुहोस् है।
के भयो?
एकचोटि होल्ड गर्ने म। दर्शक महानुभावहरू, यतिखेर यहाँ झडप भएको देख्नमा आएको छ। ट्राफिक प्रहरीलाई ती ढुङ्गामुढा गर्ने व्यक्तिहरूलाई तितरबितर पार्नको लागि यहाँ खटिरहेको छ। केही सिसाहरू फुटेका, गाडीका सिसाहरू फुटेका, नेपाल पुलिसको पानीको फोहोरा फ्याँक्ने गाडी यतिखेर अगाडि बढ्दैछ। यो जिल्ला अदालततिर गइरहेको छ। अबको केही क्षणपछि उनीहरू जिल्ला अदालत सिडिओ कार्यालयको बाटो हुँदै दक्षिण ढोका जाने योजना उनीहरूको रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। म तपाईँलाई सकेसम्मको र समयले देखाउन सक्ने किसिमले म तपाईँहरूलाई प्रतिशत यहाँको आजको अहिलेको दृश्यहरू देखाउनेछु।